सिडिओ साहब, यो जुन स्ट्रिप नक्सा तयार गर्दाखेरि जनता तथा जनप्रतिनिधिको सहभागिता बिना एकतर्फी रूपमा तयार गरियो। कञ्चनपुर जिल्लाको कथित स्ट्रिप नक्सालाई खारेज गरी यसअघि सहमति भएका आधारहरू, ऐतिहासिक दस्तावेजहरू, भोगचलन, कित्ता नापी नक्साका तथा जग्गा धनी प्रमाण पूर्जा, जङ्गे पिलर, सीमा सम्बन्धी अन्तर्राष्ट्रिय ऐन तथा कानुनका आधारमा नयाँ नक्सा तयार गर्न जनप्रतिनिधिको सहभागिता हुने गरी प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा फिल्डमा कार्यरत टोलीमा लाई नै अधिकार दिई तत्काल स्ट्रिप नक्सा पुनरावलोकन गरियोस् भन्ने माग पनि राखेको छ अन्तर्राष्ट्रिय सीमा सरोकार समूहले।
हजुर
गृहमन्त्री, परराष्ट्र मन्त्री लगायत संसदीय समितिलाई पनि यो सुझाव एक नम्बरमा यो दिइएको छ। स्ट्रिप नक्सा कथित हो, त्यो चाहिँ गर्दाखेरि जनप्रतिनिधिहरू सरोकारवालाहरूसँग छलफलै गरिएन।
हजुर। अब होइन, यो त मैले भन्न सक्दिनँ के हो भन्ने कुरो होइन, किनभने धेरै पुरानो कुरा हो र पहिला जुन 1900।
नमस्कार एवं शुभ प्रभात आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालबाट म नारायण औस्ती र प्रविधिमा साथ दिँदै हुनुहुन्छ नवीन सदाशङ्कर अनि सुनिल थापाजी। यहाँहरूले नागरिक सवाल दिनहुँ बिहान 7:30 देखि 8:15 सम्म दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेजमा, दिनेश खबर .com को युट्युब च्यानलमा पनि हामीलाई सधैँ हेर्न र सुन्न सक्नुहुनेछ। यो मैले अनुरोध गरेँ यहाँहरूलाई। र नागरिक सवालमा हामी दिनहुँ विभिन्न विषयवस्तुमा छलफल, बहस, प्रश्न गर्ने गर्दछौँ र आजको विषयवस्तु रहेको छ कञ्चनपुर जिल्लाको बेलौरी नगरपालिकाको वडा नम्बर 10 भुडा र बेलडाँडी गाउँपालिकाको वडा नम्बर 3 बैबाहामा नेपाल भारत संयुक्त सीमा सर्वेक्षण गर्दाखेरि नेपाली भूमि भारततर्फ पर्ने गरेर सीमा स्तम्भ गाडिएको विरोधमा त्यहाँको स्थानीयहरूले विरोध गरेका छन्। र उक्त विरोधमा गत कञ्चनपुरको नेपाली भूमिमा सीमा पिल्लर गाडिएकोमा स्थानीयहरूले उक्त पिल्लर तोडफोड गरेको पनि छन्। गत शनिबार नेपाली पक्षका नेपालीहरूले राखिएको सीमा स्तम्भलाई तोडफोड गरेको छन् र नेपाल भारत संयुक्त सर्वे टोलीको काम पनि रोकिएको छ। बेलडाँडी गाउँपालिकाको वडा नम्बर 3 बैबाहा क्षेत्रमा निर्माण गरेको 773/4 नम्बरको पिलर हतौडा र ढुङ्गा प्रहार गरी स्थानीयहरूले तोडफोड गरेका छन् र यसमा चाहिँ स्थानीयहरूकै संलग्नता रहेको छ भनेर भनिएको छ। नेपालीको लालपूर्जा धारी जमिनमा सीमा पिल्लर गाडेर नेपाली भूमि हडप्न खोजेको भन्दै स्थानीयले विरोध गरेपछि सर्वेको काम भने रोकिएको छ। 5.5 दशकदेखि बस्दै आएको उक्त बस्तीका स्थानीयको जमिन भारतमा परेपछि सीमा विवाद चुलिएको हो। र यस सम्बन्धमा कुराकानी गर्नको लागि आज मैले बेलडाँडी गाउँपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष दुर्गा चौधरीजीसँग मैले कुराकानी गर्नेछु। प्राविधिक मित्रलाई टेलिफोन सम्पर्कमा उहाँलाई जोड दिन अनुरोध गरेँ। यसै गरी अन्तर्राष्ट्रिय सीमा सरोकार समूह कञ्चनपुरका संयोजक पल्लवराज भट्टजीसँग मैले कुराकानी गर्नेछु र अन्तमा प्रमुख जिल्ला अधिकारी कञ्चनपुरका नुरहरि खतिवडा सरसँग कुराकानी गर्नेछु। यहाँहरूले उक्त तिनैजनासँग कुराकानी सुन्न सक्नुहुनेछ र यदि समय भयो भने मैले यहाँहरूको प्रतिक्रियाको लागि अथवा विचारको लागि श्रोताहरूको लागि पनि टेलिफोन लाइन खुला गर्नेछु, जसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ 091 410 216 र यसमा यहाँहरूले टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ। सीमा विवादको कुरामा हामी कुराकानी गर्न गइराखेका छौँ। बेलडाँडी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष दुर्गा चौधरीजीसँग कुराकानी गर्ने गइराखेका छौँ। उहाँको 2 बिघा जमिन भारततर्फ परेको छ भन्ने कुरा पनि आएको छ। उहाँसँगै यो कुरा फेरि सोध्नुपर्ने हुन्छ। त्यसपछि अन्तर्राष्ट्रिय सीमा सरोकार समूह कञ्चनपुरका संयोजक पल्लवराज भट्ट, उहाँहरू यो अन्तर्राष्ट्रिय सीमा सरोकार समूह कञ्चनपुरका संयोजक पल्लवराज भट्टको नेतृत्वमा गठन भएको टोलीले काठमाडौँमा गृहमन्त्री, परराष्ट्र मन्त्री लगायत यो संसदीय समितिहरूलाई पनि यस सम्बन्धमा ध्यानाकर्षण गराएको छ, ज्ञापन पत्र बुझाएको छ भन्ने समाचारहरू पनि प्रकाशनमा आएको छ र उहाँ काठमाडौँमै हुनुहुन्छ। उहाँसँग मेरो कुराकानी पनि भएको थियो र हामी प्रत्यक्ष रूपमा कुराकानी पनि गर्नेछौँ। यस सम्बन्धमा प्रजिअ नुरहरि खतिवडाजीसँग पनि कुराकानी गर्नेछौँ। यस समस्यालाई कसरी समाधान गर्नुहुन्छ भनेर उहाँलाई पनि हामीले सोध्नेछौँ। र विश्वभरि कोरोना सङ्क्रमणको दर बढिराखेको स्थिति छ, तर अब यो चाहिँ एउटा विश्व नै एउटा आतङ्कित भएको स्थिति छ। महाव्याधि फैलिएको छ। 157 देशमा कोरोना सङ्क्रमण पुगेको छ र 6000 भन्दा बढी व्यक्तिहरूले ज्यान गुमाइसकेको स्थिति देखा परेको छ। युरोपमा यो रोग अझ तीव्र गतिमा फैलिएको छ। अमेरिकामा आज यो कोरोना विरुद्धको भ्याक्सिनको परीक्षण गर्ने कुराहरू पनि समाचारमा प्रकाशनमा आएका छन्। यो हामीले चाहिँ कुराकानी गर्नको लागि बेलडाँडी गाउँपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष दुर्गा चौधरीसँग हाम्रो टेलिफोन सम्पर्क हुँदैछ, तर उहाँसँग सम्पर्क स्थापित हुन सकिराखेको छैन। अन्तर्राष्ट्रिय सीमा सरोकार समूह कञ्चनपुरका अध्यक्ष एवं संयोजक हुनुहुन्छ उहाँ पल्लवराज भट्टजीलाई टेलिफोन सम्पर्क गर्नुभन्दा छोटो एउटा व्यापारिक विश्राममा जाउँ आदरणीय श्रोता, त्यसपछि मैले प्रत्यक्ष आफैले उहाँसँग कुराकानी गरेर उहाँहरूका कुरा तपाईँहरू समक्ष सुनाउन हामी जोड्ने प्रयास गर्नेछौँ। दिनेश एफएमको नागरिक सवाल सुन्दै गर्नुहोला। पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा अन्तर्राष्ट्रिय सीमा सरोकार समूह कञ्चनपुरका संयोजक पल्लवराज भट्टले समय दिएर धोका दिनुभएको छ। बेलडाँडी गाउँपालिका वार्ड नम्बर 3 वैवाहका दुर्गा चौधरीले पनि फोन नउठाएर धोका दिनुभएको छ। राजनीति गर्नेहरूका समस्या यही हुन्छन्, बोल्ने एकातिर गर्ने चाहिँ अर्कोतिर। यो राजनीति मात्रै गर्ने, हरेक इस्युमा सीमा समस्यादेखि लगेर आर्थिक सामाजिक जे पनि समस्या त्यसमा राजनीति गर्ने, राजनीति गरेर त्यसबाट फाइदा लिने, उक्साउने, अब तर्साउने जे हुन्छ त्यो चाहिँ सामदाम दण्ड भेद मात्रै अपनाउने, तर समस्यालाई समाधान गर्नको लागि ठिक ठाउँमा ठिक ढङ्गले नबोल्ने समस्याबाट ग्रसित छन् नेपाली नेताहरू। नेताहरूसँग म कुराकानी गर्न गइराखेको छैन। अब भने प्रमुख जिल्लाधिकारी नुरहरि खतिवडा हुनुहुन्छ कञ्चनपुर जिल्लाका, उहाँसँग मैले यस सम्बन्धमा कुराकानी गर्न गइराखेको छु र उहाँ हामीसँग जोडिसक्नु भएको छ। सिडिओ साहब, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार। हजुर सिडिओ साहब, हार्दिक नमस्कार छ, स्वागत छ नागरिक सवालमा।
ल नमस्कार, धन्यवाद सर।
हजुर आराम हुनुहुन्छ सर?
हजुर ठिकै छु, आराम।
अलिकता चाहिँ चर्को स्वरमा बोलिदिए चाहिँ आभारी हुने थियो सर, हाम्रो श्रोताहरूलाई अलिकति अप्ठ्यारो हुन्छ, त्यही भएर यो चाहिँ सीमाको कुराहरू बेलडाँडी गाउँपालिकाको वार्ड नम्बर 3 वैवाहा को वडा नम्बर 10 भुडा क्षेत्रमा वैवाहमा त सीमा झारिएको थियो, त्यसलाई तोडफोड गरिएको स्थिति छ। त्यसपछि उत्पन्न भएको परिस्थितिलाई कसरी हेरिराखेको छ जिल्ला प्रशासन कार्यालयले?
अब यो सीमाको विवाद अलिकति संवेदनशील कुरा हुन्छ। जहिले पनि सीमाको विषय भनेको हामीले संवेदनशील रूपमा लिनुपर्ने हुन्छ, यसलाई हल्का रूपमा लिनु हुँदैन कसैले पनि भन्ने मेरो चाहिँ आग्रह सबैलाई म गर्न चाहन्छु।
हजुर
यो दुई देश बिचको सम्बन्धलाई अझ सुमधुर बनाउनु पर्ने र यसलाई हामीले व्यवस्थित बनाउनु पर्ने कुरा छ। त्यसो हुनाले जहिले पनि म सबै सामाजिक संस्था, नागरिक समाज, सर्वसाधारण जनता, सरकारी निकाय सबैले यस विषयमा निकै नै सञ्चार माध्यम सबैले एकदम पूर्ण सावधानी र सतर्कताका साथ बोल्नुपर्ने पनि हुन्छ र काम व्यवहार गर्दा पनि त्यही गर्नुपर्ने हुन्छ। संवेदनशीलता त्यसमा अप्नाउनु पर्ने हुन्छ, मेरो आग्रह सबैलाई। र अहिले जुन विवादको कुराहरू भन्नुभएको छ, यो विवाद यसलाई चाहिँ हामीले धेरै विवाद अहिलेको विवादको रूपमा नलिउँ। यो विगतदेखिको लामो समयदेखि हाम्रो बिचमा रहेको एउटा बुझाइ र कतिपय अवस्थामा व्यवहारको बिचमा रहेको भिन्नताको कारणले पनि सिर्जना भएको हुनसक्छ। यसलाई ठुलो विवादको रूपमा अहिले नलिउँ भन्ने मेरो आग्रह छ। र यसलाई हामीले अहिलेको परिवेशमा जुन वातावरण निर्माण भइरहेको छ, मैले सबै जनतालाई आग्रह गरेको छु, म आफैले त्यो क्षेत्रको भ्रमण पनि गरेको छु र जनताका गुनासाहरूलाई पनि मैले राम्रो रूपमा ग्रहण गरेको छु, बुझेको छु र यो गुनासो जनताको एक खालको चिन्तालाई मैले माथिसम्म जाहेर पनि गरेको छु। र मैले के भनेको छु भने जनताका यो भावना र यो चिन्ता, यो गुनासो, यो चासोलाई एकदम उच्च सम्मान गर्दै यसलाई एउटा व्यवहारिक हिसाबले र कानुन सम्मत हिसाबले दुई देश बिचमा भएको सहमतिको आधारमा हामी जुन सिद्धान्तमा अगाडि बढेका छौँ त्यसलाई चाहिँ हामीले स्वीकार गरेर र एकदम भद्रताका साथ, शिष्टताका साथ यो समस्याको समाधान गर्नुपर्छ। वार्ता र संवाद हाम्रो चाहिँ उत्तम उपाय हो। उत्तेजना र उत्ताउलोपनले यसमा समाधान दिँदैन। यो चाहिँ यसले वातावरण झन् जटिल बनाउने र भड्काउने काम गर्छ। त्यसो हुनाले कुनै पनि कुराहरू, गुनासाहरू, चिन्ताहरू, चासोहरू हाम्रा नेपाली जनताहरू सबैले आफ्नै सरकार समक्ष राख्नुपर्छ र हामी मार्फतै यो आफ्नो चिन्तालाई नेपाल सरकारसम्म पनि पुर्याउन सकिन्छ र हामी त्यसको उच्च सम्मान र कदर गर्दै त्यसको चाहिँ आधार समेतलाई लिएर अगाडि बढ्ने प्रयास गर्छौँ। तर आफै जनताहरूले यसरी चाहिँ उठिएर तोडफोड गर्ने, भत्काइदिने जस्ता खालका प्रक्रियाहरू, प्रवृत्तिहरू दोहोऱ्याउनु हुँदैन। यो चिन्ता बढाउने विषय बन्छ, यस्तो नगर्न म अनुरोध गर्छु। र अहिले जे भइरहेको छ यसमा
सिडिओ साहब, यो जुन स्ट्रिप नक्सा तयार गर्दाखेरि जनता तथा जनप्रतिनिधिको सहभागिता बिना एकतर्फी रूपमा तयार गरियो। कञ्चनपुर जिल्लाको कथित स्ट्रिप नक्सालाई खारेज गरी यसअघि सहमति भएका आधारहरू, ऐतिहासिक दस्तावेजहरू, भोग चलन, कित्ता नापी नक्साका तथा जग्गा धनी प्रमाण पूर्जा, जङ्गे पिलर, सीमा सम्बन्धी अन्तर्राष्ट्रिय ऐन तथा कानुनका आधारमा नयाँ नक्सा तयार गर्न जनप्रतिनिधिको सहभागिता हुने गरी प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा फिल्डमा कार्यरत टोलीमा लाई नै अधिकार दिई तत्काल स्ट्रिप नक्सा पुनरावलोकन गरियोस् भन्ने माग पनि राखेको छ अन्तर्राष्ट्रिय सीमा सरोकार समूहले।
हजुर
गृहमन्त्री, परराष्ट्र मन्त्री लगायत संसदीय समितिलाई पनि यो सुझाव एक नम्बरमा यो दिइएको छ। स्ट्रिप नक्सा कथित हो, त्यो चाहिँ गर्दाखेरि जनप्रतिनिधिहरू सरोकारवालाहरूसँग छलफलै गरिएन।
हजुर। अब होइन, यो त मैले भन्न सक्दिनँ के हो भन्ने कुरो होइन, किनभने धेरै पुरानो कुरा हो र पहिला जुन 1982को सायद नक्साको आधारमा यो स्थित नक्सा तयार गरिएको हुनाले अब त्यो नक्सा नै चाहिँ गलत थियो कि के थियो भन्ने कुरा त अहिले मैले भन्न सक्दिनँ। तर मैले अहिले यति मात्रै भन्न सक्छु कि ठिक छ, त्यो नक्सा यदि गलत थियो भने पनि त्यसको बारेमा समग्रमा पुनरावलोकन हुन सक्छ र चाहिँ नि मैले चाहिँ नापी विभागको महानिर्देशकज्यूसँग पनि यस विषयमा कुरा गरेको छु। उहाँहरूले पनि यसमा कहीँ कमजोरी त्रुटि भएको रहेछ भने त्यसलाई पुनरावलोकन गर्ने प्रोसेसमा अगाडि लैजान सकिन्छ, त्यो प्रयास गर्छौँ, त्यसमा हामी फेरि अगाडि बढौँला र चाहिँ यसमा अहिले जहाँ विवाद छ त्यहाँ हामीले थप चाहिँ निर्माण गर्ने काम हामी नगरौँ, त्यसमा चाहिँ अहिले तत्काल यथावत रूपमा स्ट्याटस कोमा रहौँ र यसको बारेमा समग्रमै पुनरावलोकन गर्नुपर्ने आवश्यकता रहेछ भने त्यसमा पनि अगाडि जान सकिन्छ, प्रयास गर्न सकिन्छ, असम्भव कुरा होइन र त्यसमा हामी लाग्छौँ भन्ने उहाँहरूबाट मैले मौखिक रूपमा आश्वासन पनि पाएको छु र मैले भनेको पनि छु। अब यो सायद यहाँ स्थानीय स्तरमा हाम्रो मात्रै कुराहरूले पनि यो विवादको चिन्ताको सम्बोधन नहुन सक्छ, त्यस कारण उच्चस्तरीय टोली नै पनि यसमा चाहिँ जनताहरूसँग सहकार्य गर्न, छलफल गर्न आउनुपर्ने हुनसक्छ भन्ने कुराहरू गरेर त्यसको लागि पनि हामी सबै तयार छौँ भन्ने उहाँहरूको चाहिँ आशय मैले पाएको छु। अब अहिले वातावरण अलिकति यो कोरोनाको कारणले पनि अलिकति अनुकूल छैन, हामीले धेरै हिँडडुल गर्न, धेरै चाहिँ जमघट गर्न, धेरै चाहिँ अन्तर्क्रियाहरू गर्नलाई वातावरण अनुकूल छैन। त्यस कारण यो परिस्थितिलाई अलिकति साम्य हुन दिउँ, त्यसपछि हामी यस विषयमा फेरि थप छलफल र सहकार्य गरेर अगाडि बढ्न सकिने अवस्था छ। त्यस कारण यो कुनै नसकिने भन्ने नै कुरा होइन, जनताको चिन्ता
महानिर्देशक, नापी विभागका महानिर्देशकले भनेअनुसार स्ट्रिप नक्साको पुनरावलोकन गर्न सकिने सम्भावना छ भन्ने कुरा भन्नुभएको छ कि छैन?
होइन हुन्छ नि, ग्यारेन्टी त मैले भन्न सक्दिनँ।
के भन्नुभएको छ उहाँले?
त्यो दुई देश बिचको चाहिँ नि सहमतिमा अगाडि बढेको कुरा हो, हामीले मात्रै भनेर त हुँदैन, त्यो मलाई लाग्छ त्यो भारतले पनि त्यसलाई स्वीकार गर्नुपर्ने हुन्छ। ठिक छ, जहाँ गल्ती भएकै रहेछ भने त्यसै आधारमा त्यो गल्ती भएको कुरामा हामी पक्का भयौँ, सबै सहमत भयो, उच्चस्तरीय टोली पनि त्यसमा गल्ती भएको कुरामा सहमत भयो भने त्यसै आधारमा भारतसँग पनि त कुरा गर्न सकिन्छ नि त। त्यसपछि भारतले पनि त्यसमा सहमति जनाउनु पर्ने हुनसक्छ। त्यसो भएको हुनाले अहिले यो लामो प्रोसेस हो क्या, यसमा हामीले अहिले यति छिटो उत्ताउलो भएर सबै कुराहरू अन्तिम भइगयो, सकियो, बिग्रिहाल्यो, अब बर्बादै हुन्छ भनेर सोच्नु पनि भएन। चासो
सीमा स्तम्भ आफ्नो जमिनमा गाडिँदाखेरि नेपाली भूभाग भारततर्फ पर्दाखेरि त उत्तेजना हुन्छ नि, तर त्यसलाई न्युट्रलाइज गर्ने त्यो गर्नको लागि प्रयासहरू के कति भए भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छन्।
हजुर
यसका लागि के कस्तो प्रयास भइराखेको छ?
प्रयास भइरहेको छ। म आफै पनि फिल्डमा आएको हुँ, तपाईँहरूलाई पनि सायद थाहा छ, म आफै आएँ, यहाँ पनि मकामा आएर ज्ञापन पत्र पनि दिनुभयो जनप्रतिनिधिहरू लगायत थुप्रैले, उहाँहरूलाई मैले त्यो पनि लिएँ, सम्बोधन गरेँ र चाहिँ मैले यो ज्ञापन पत्र पनि माथि पठाएँ। म निरन्तर माथि पनि सम्पर्कमै छु र यो विषयलाई गम्भीरतापूर्वक हामीले लिइराखेका छौँ भने अब सरकारप्रति विश्वास त गर्नु पर्यो नि, जनताले सरकारप्रति भरोसा गर्नु पर्यो। दुई देश बिचको सीमाको कुरा त जनताले मात्रै समाधान गरेर समाधान हुँदैन, सरकारले पनि समाधान गर्छ। सरकार पनि उत्तिकै संवेदनशील छ, उत्तिकै चिन्तित छ। आफ्नो देशको एक इन्च मात्रै पनि भूभाग चाहिँ हामी दिन सक्दैनौँ अर्कालाई, त्यो कुरामा हामी सब उत्तिकै चिन्तित छौँ, सरकार पनि त्यत्तिकै चिन्तित छ। तर जनताले सरकारलाई भन्नु पर्यो, सरकारको विश्वास गर्नु पर्यो, सरकारसँग भर पर्नु पर्यो र आफै चाहिँ उत्तेजनामा आएर यसरी तोडफोडमा उत्रिन चाहिँ भएन।
यो सीमा स्तम्भ नम्बर जङ्गे पिलर नम्बर 200 र 195 गायब भएका छन्। तिनीहरूको पुनर्स्थापना पनि वैज्ञानिक सम्मत तरिकाले गर्न प्रयास गरियोस् भनेर भनिएको छ। ती दुईटै सीमा स्तम्भको स्थिति चाहिँ के हो? गायबै भएको स्थिति छ अथवा यहाँनिर थियो भन्ने कुरा केही त्यसमा चाहिँ आकलन गर्ने अथवा केही तथ्यहरू कागजमा छन्, प्रमाणहरू?
होइन, यो चाहिँ अब अहिले जुन स्थित नक्सा तयार छ त्यसमा प्रत्येक पिलरको पोजिसन क्लियर छ होइन।
हजुर,
स्थित नक्सा जुन अहिले तयार गरिएको छ, जुन सिद्धान्तमा आधारित भएर स्थित नक्सा तयार गरिएको छ, 390वटा जस्तो लाग्छ मलाई कंचनपुर जिल्लामा पर्ने पिलर, ती पिलरहरू प्रत्येकको पोइन्ट क्लियर छ। अब त्यो पोइन्टमा यदि चाहिँ विवाद भयो भने त्यो विवादको बारेमा, पोइन्टमा देखिने विवादको बारेमा पनि हामी चाहिँ पुनरावलोकन गर्नतर्फ नै प्रयास अगाडि बढाइराखेका छौँ, त्यही अनुसार हाम्रो कुरा भइरहेको छ भने अब कुन पिलर कहाँ थियो भन्ने कुरो त हामी क्लियर छौँ।
हजुर,
अहिले हाम्रो चाहिँ प्राविधिक टोली
जङ्गे पिलरहरू यथास्थानमा भए पनि जुन सहायक पिलरहरू राख्ने क्रममा बदमासी गरिएको छ हिजोका दिनमै, जस्तो 1982कै कुरा गर्दाखेरि पनि त्यहाँनिरबाट बदमासी सुरु भएको छ भन्ने प्रश्नहरू रहेका छन् नागरिकहरूका।
त्यो चाहिँ यस्तो, त्यो बदमासी भएको छ भनेर जुन भनिरहेछ त्यो पनि शङ्का मात्रै हो जस्तो लाग्छ मलाई, होइन। ठिक छ, बदमासी नै भएको रहेछ भने पनि त्यसलाई फेरि हेरौँला, पुनरावलोकन गरौँला, नागरिक विभागले यसमा गर्छ, प्रयास गर्छ र हामी त्यसमा अगाडि बढ्न सक्छौँ भन्ने मलाई लागेको छ। बदमासी नै भएको रहेछ भने त्यो बदमासीकै आधारमा हामी अगाडि बढ्नुपर्छ भन्ने कुनै जरुरत छैन। यसरी चाहिँ बदमासीलाई लिएर हामी अगाडि जाँदैनौँ। त्यो कुरो हामी प्रमाण, आधार, भोग लगायत सबै कुराहरू हेरेर यसलाई एकचोटि रिभिजिट गर्छौँ नै, पुनः भिजिट गरेर त्यहाँ चाहिँ नि जनताको समेत साथ लिएर उहाँहरूको चित्त बुझ्ने हिसाबले नै यो प्रोसेस अगाडि बढ्छ। त्यसमा कुनै शङ्का छैन। विश्वास गर्नु पर्यो जनताहरूले सरकारसँग। अब सरकार नै जनताको पनि अभिभावक हो र देशको रक्षक, सीमाको रक्षक पनि मुख्य दायित्व सरकारकै हो। जनताले गर्नुभएको छ आजसम्म, त्यो मलाई थाहा छ, तर सरकार यसको मूल जिम्मेवार भएको हुनाले सरकारले आफ्नो देशको एक इन्च पनि जमिन चाहिँ तलमाथि हुने गरी चाहिँ काम गर्दैन। तर यो जुन प्रोसेसलाई, जुन सिद्धान्तलाई लिएर हामी अगाडि बढेका छौँ, अहिलेको आधारमा, स्थित नक्साको आधारमा केही जमिन हामीले भोगचलन गरेको इन्डियातिर पर्ने र इन्डियाले भोगचलन गरेका केही जमिनहरू नेपालतिर आउने अवस्था देखिन्छ।
ब्रह्मदेवदेखि डोके बजारसम्मको क्षेत्रमा कति ठाउँमा नेपालको भूभाग भारततर्फ र भारतको भूभाग नेपालतर्फ परेको छ, त्यो यकिन तथ्याङ्क छ सर यहाँसँग छ?
यो चाहिँ ठ्याक्कै मैले भन्न सक्दिनँ, यो प्राविधिक कुरा भयो, यो चाहिँ प्राविधिक साथीहरूले बताउन सक्नुहुन्छ फिल्डमै, मैले यसबारेमा बोल्न सक्दिनँ। तर मैले मात्रै भन्न मलाई जानकारी के प्राप्त छ भनेदेखि अहिले हामीले जति जमिन जस्तै भारततिर गयो हामीले भोगचलन गरेको भन्ने चाहिँ जुन भनिएको छ, समग्रमा कंचनपुर जिल्लाभरिको अवस्था चाहिँ हामी कहाँबाट जाने भन्दा नेपालमा प्राप्त हुने जमिनको सङ्ख्या मतलब मात्रा चाहिँ बढी हुन्छ भन्ने चाहिँ मलाई सूचना प्राप्त भएको छ। त्यतिसम्म म भन्न सक्छु। अब कहाँ कुन पिलरको छेउमा कति कसको पर्छ त्यो चाहिँ मैले अब भन्न सक्दिनँ। तर समग्रमा जिल्लाभरिको अवस्था हेर्दाखेरि चाहिँ हामी कहाँबाट इन्डियातिर जाने भन्दा इन्डियाबाट हामी कहाँतिर प्राप्त हुने जग्गाको मात्रा चाहिँ बेसी हुन्छ भन्ने चाहिँ मलाई सूचना प्राप्त भएको छ।
जुन नम्बरी जमिन लाल पूर्जा भएको जमिन भारततर्फ पर्दाखेरि नेपाली नागरिकहरूको उहाँहरूको त अब उठीबास नै हुने स्थिति हुन्छ। त्यस सम्बन्धमा सम्बोधन गर्नको लागि दुई देश बीचको चाहिँ हालको समझदारी के रहेको छ र भोलिका दिनमा राज्यले उहाँहरूलाई कसरी व्यवस्थापन गर्छ भन्ने कुरा चाहिँ भनेको छ?
हजुर हजुर, यो चाहिँ अहिले हामीले पिलरहरूको पोइन्ट यकिन गरेर पिलर स्थापना गर्ने मात्रै हो। त्यसपछि पनि स्ट्याटस को हुन्छ। स्ट्याटस को भनेको जसले जहाँ जमिन भोग गरिराखेको छ त्यसले यथावत रूपमा भोग गरिराख्न पाउने हुन्छ।
कति वर्ष, सधैँभरिलाई कि केही वर्ष हुन्छ, त्यसको निश्चित अवधि हुन्छ?
यो दुईटा देशको बिचमा एग्रिमेन्ट, फाइनल एग्रिमेन्ट नहुँदासम्मको लागि त्यो कति वर्ष लाग्छ फाइनल एग्रिमेन्ट हुन, त्यति वर्षको लागि त्यो पाउँछ होइन। फाइनल एग्रिमेन्ट हुँदाका बखत नेपाली जनतालाई एउटा मात्रै पनि नेपाली जनतालाई अन्याय पार्दैन सरकारले। आफ्नो राज्यले, आफ्नो देशले, आफ्नो सरकारले सीमा रक्षा गरेर बसेका एउटा पनि नेपाली जनतालाई अन्यायपूर्वक विलखबन्दमा पार्ने, सुकुम्बासी बनाउने काम गर्दैन। उनीहरूको लागि त्यसरी चाहिँ आफ्नो जग्गा भोगचलन गरिराखेको जग्गा अर्कोतिर पर्यो भने त्यसरी गएको जग्गाको बापत उचित क्षतिपूर्ति, राहत, मुआवजा जे दिनुपर्ने हो सरकारले दिन्छ। त्यो दिने नै सिद्धान्त छ र जनताको उचित व्यवस्थापन सरकारले गर्छ।
यो अन्तर्राष्ट्रिय चाहिँ प्रचलन पनि रहेको छ। सीमामा यदि उतापट्टि पर्न गयो भने राज्यले त्यही राज्यले चाहिँ मुआवजा अथवा उचित त्यसको चाहिँ क्षतिपूर्ति अथवा अर्को ठाउँमा सट्टा भर्ना दिने प्रचलन रहेको छ। त्यसलाई ग्यारेन्टी चाहिँ गर्न नसके जस्तो भयो। तपाईँहरूले यो कुरा चाहिँ नागरिकहरूको तहमा गएर बुझाउन नसकेको एउटा कुरा। त्यसपछि जमिनसँग सेन्टिमेन्ट मान्छेको चाहिँ एउटा प्रेम साटिएको पनि हुन्छ, त्यो पनि हुनसक्छ जसले चाहिँ उत्तेजना चाहिँ सृजना गरेको छ। यसलाई न्युट्रलाइज गर्ने प्रयास यो चाहिँ जनप्रतिनिधिहरू त्यसपछि राजनीतिक दलहरूसँग चाहिँ मिलेर प्रशासन जान सकेन कि भन्ने हो प्रश्न।
अब यो के मिलेर जान सक्यो कि सकेन त्यो चाहिँ अब मूल्याङ्कन यहाँहरूले पनि गर्ने कुरा हो। म चाहिँ यहाँ आएको एक महिना भयो, एक महिनामा म दुईचोटि त्यो क्षेत्रमा पुगिसकेको छु र यो अलिकति कोरोनाको समस्याले अलि हामी ध्यान अर्कोतिर मोडिएको छ। यो सबै अलिकति सामने हुने बित्तिकै म फेरि त्यो क्षेत्रमा आएर जनताहरूसँग अन्तर्क्रिया, छलफल र उहाँहरूका गुनासाहरू सुन्ने र माथि पठाउने उहाँहरूका गुनासा र मैले बुझेसम्मका कुराहरू उहाँहरूसँग सेयर गर्ने काम म फेरि पनि गर्छु। राजनीतिक दलहरूसँग, नागरिक समाजसँग, जनप्रतिनिधिहरूसँग, स्थानीय सरोकारवाला व्यक्तिहरू सबैसँग चाहिँ बसेर सहकार्य गरेर उहाँहरूका उचित गुनासा र उचित आवाजलाई चाहिँ उचित सम्बोधन गर्दै उहाँहरूमा कन्फ्युजन रहेका कयौँ कुराहरू म बुझाउने पनि प्रयास गर्छु र मैले बुझेसम्मका कुरा राख्ने पनि प्रयास गर्छु र यहाँ जनताको भावनालाई मैले सरकारसँग पुर्याउने पनि प्रयास गर्छु र सरकारसँग विश्वास गर्न, सरकारसँग भर पर्न र सरकारले आफूमाथि अनुचित रूपमा अन्याय गर्दैन। सरकार भनेको सबै नागरिकको सरकार हो, सबै जनताको सरकार हो। सरकारले सबै नागरिकसँग चाहिँ न्यायपूर्ण व्यवहार गर्छ। तर जहाँसम्म वैदेशिक सम्बन्धको कुरा छ, यो चाहिँ दुई देशले आफ्नो अनुकूलता पनि हेरेर र आफ्नो चाहिँ एउटा सिद्धान्त जुन स्वीकार गरिसकेको छ, जुन नक्सालाई स्वीकार गरेको छ, त्यसमा आधारित भएर दुई देश अगाडि बढ्ने सन्धि सम्झौताको आधारमा अगाडि बढ्नुपर्ने विषय भएको हुनाले उत्तेजनामा भावनामा आएर मात्रै हामीले कुनै कुरा गर्न सक्दैनौँ। सम्बन्धलाई हामीले थप बिगार्नु हुँदैन र हाम्रो हक अधिकार र न्यायलाई पनि हामीले गुमाउनु हुँदैन। यी सबै कुराहरूलाई समन्वयमा समस्त
हजुर, सिडिओ साहब, जस्तो भारतीय पक्षबाट एसएसबीको नियमित गस्ती भइराखेको छ, त्यसपछिको दिनहरूमा समयमा भनिएको छ, नेपाली पक्षबाट जस्तो हाम्रो सीमा सुरक्षा बल छ, नेपाल प्रहरी, खास गरेर सीमा सुरक्षा सशस्त्र प्रहरीले हेरिराखेको छ, त्यहाँ गस्ती अथवा हाम्रो सुरक्षाकर्मीको उपस्थिति सीमा क्षेत्रमा जहाँ जहाँ चाहिँ यो तोडफोड भएको स्थिति छ त्यहाँ चाहिँ कस्तो उपस्थिति रहेको छ हाम्रो चाहिँ सुरक्षा निकायको?
होइन। अब एउटा कुरो के भने भारतीय पक्षको जुन एसएसबी छ उहाँ उसको चाहिँ उपस्थितिको मात्रा नै धेरै ठुलो छ, त्यसको आधारमा ठ्याक्कै हाम्रो त एकदमै कम छ नि त। त्यो हिसाबले उनीहरूकै तुलनामा ठ्याक्कै त्यही लेभलको गस्ती गर्न सक्ने सायद हामीसँग त्यो सामर्थ्य छैन, तर हामी पनि त्यो नियमित रूपमा अब गरिरहेका छौँ। मैले भनेको छु सशस्त्र प्रहरीलाई पनि नेपाल प्रहरीलाई पनि कि नियमित रूपमा त्यहाँको गस्ती गर्ने, त्यहाँ हेर्ने, त्यहाँको घटनाको बारेमा जानकारी लिने, जनताहरूको समस्यालाई सुन्ने, रिपोर्ट गर्ने र आफूले उतापट्टि काउन्टर पार्टसँग समन्वय गरेर समाधान गर्न सकिने समस्या समाधान गर्ने, नसकिने खालका पऱ्यो भने मौकामा जाहेर गर्ने, मैले पनि नसक्ने रहेछ भने म माथि पठाउँछु। त्यस कारण यो प्रोसेसलाई नियमित रूपमा अगाडि बढाउनुपर्छ र जनताहरूले पनि आफ्ना गुनासाहरू, समस्याहरू, चिन्ताहरू जे छन् ती सबै आएर हाम्रो सुरक्षा निकायमा राख्नुपर्छ, सुरक्षा निकायले त्यसलाई लिनुपर्छ र यो प्रोसेसबाट हामी अगाडि बढ्नुपर्छ भनेर मैले भनेको छु। र हाम्रो सुरक्षाकर्मीहरूले पनि गस्ती नियमित रूपमा गर्नुहुन्छ। मैले अझै थप गस्ती प्रभावकारी बनाउन भनेको छु, गर्नु पनि हुन्छ, तर उसैको तुलनामा ठ्याक्कै बराबरीको हैसियतमा जान हाम्रो सुरक्षाकर्मीको सङ्ख्या पनि छैन। अब त्यति धेरै नजिक नजिकमा हाम्रो चाहिँ पोस्ट पनि छैन, भर्खर हामी स्थापना गर्दैछौँ। प्रक्रिया अगाडि बढेको छ, हुन्छ, नियमित हुन्छ, यसमा चिन्ता गर्नु जरुरी छैन। ढुक्क हुनु।
भारतपट्टिको जत्तिकै अनुपातमा नेपालपट्टि पनि सुरक्षा चौकीहरू राख्नुपर्छ भन्ने आवाज पनि उठिराखेको छ। यो आवाजलाई चाहिँ प्रशासनले अनि प्रशासनले सरकारलाई कतिको सुनाउने गरेको छ र यसमा काम कतिको भइराखेको छ, अन्तिममा प्रश्न गरेँ मैले।
एकदम नियमित रूपमा यो विषयमा हामीले कुरा उठाइरहेका छौँ। भारतीय सुरक्षाकर्मीको अनुपातमै हाम्रो पनि सङ्ख्या चाहिँ त्यहाँ हुनुपर्छ र हामीले पनि नियमित रूपमा गस्ती गरेर जनताका समस्यालाई सम्बोधन गर्ने र सीमाको रक्षा गर्ने काममा हामी पनि उत्तिकै लाग्नुपर्छ। अनि यसलाई हामीले अब चाहिँ उपेक्षा गर्न मिल्दैन भनेर हामीले भनेका छौँ। फेरि पनि हामी भन्छौँ, हामीले माथि पठाएका पनि छौँ र नियमित यही दृष्टिकोणका साथ हामी काम गरिरहेकै छौँ।
हवस् सिडिओ साहब, समय दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
हवस्, हवस्, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो कञ्चनपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी नुरहरि खतिवडा। उहाँसँग मैले कुराकानी गरेँ। छोटो व्यापारिक विश्राममा जाउँ, त्यसपछि पुनः मैले नागरिकहरूका फोन कल लिने प्रयास गर्नेछु, जसका लागि यहाँहरूले 091 410 216मा फोन गर्न सक्नुहुनेछ। र सीमा समस्याको बारेमा अथवा अन्य कुरामा पनि यदि यहाँहरूको केही भन्नु छ भने कृपया हामीसँग जोडेर भन्न सक्नुहुनेछ भनेर मैले अनुरोध गरेँ। छोटो व्यापारिक विश्रामपछि पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोला नागरिक सवाल। पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा हामीले अन्तर्राष्ट्रिय सीमा सरोकार समूह कञ्चनपुरका संयोजक पल्लवराज भट्टसँग, त्यसपछि बेलडाडी गाउँपालिका वार्ड नम्बर 3 वैवाहका दुर्गा चौधरीसँग कुराकानी गर्ने भनेका थियौँ। दुवैजनासँग सम्पर्क हुन सकेन र प्रमुख जिल्ला अधिकारी कञ्चनपुर जिल्लाका नुरहरि खतिवडासँग मैले कुराकानी गरिसकेँ। यो हामीले कञ्चनपुर जिल्लामा जुन नेपाल भारत संयुक्त सीमा सर्वेक्षण हुँदै थियो र जसमा नेपाली नागरिकहरूको लाल पूर्जा भएको जमिन भारततर्फ पर्न गयो सीमा पिलर राख्दाखेरि त्यसमा चाहिँ अन्याय भयो नेपाली पक्षलाई अथवा नेपाली नागरिकहरूलाई अन्यायमा पारियो भनेर जनआक्रोश बढ्दाखेरि त्यहाँ एउटा सीमा स्तम्भ नै तोडफोड भएको स्थिति छ र त्यसपछि यो सीमा सर्वेक्षणको काम रोकिएको स्थिति छ कञ्चनपुर जिल्लाको हकमा। र यो अन्तर्राष्ट्रिय सीमा सरोकार समूह कञ्चनपुर का चाहिँ केही व्यक्तिहरू काठमाडौँमा गएर परराष्ट्र मन्त्री, गृहमन्त्री लगायत संसदीय समितिहरूलाई पनि यस विषयमा ध्यानाकर्षण गराएको कुराहरू पनि आएको छ र यस विषयमा हामीले कुराकानी गर्न खोजेका थिए। दुर्भाग्यवश उहाँले हामीलाई समय उपलब्ध गराउनु भएन। समय दिइसकेपछि अब बिर्सिने यो समस्या, यो राजनीति गर्नेहरूमा यो समस्या हुन्छ नै, एउटा कुरा भन्ने अर्कोतिर चाहिँ गर्ने भन्ने समस्या हुन्छ। यी कुराहरू हामीले पचाइसकेको पनि स्थिति हो। र कोरोनाको सङ्क्रमण 157 देशसम्म फैलिएको स्थिति छ। यो स्थितिमा हामीले हाम्रो तर्फबाट व्यक्तिगत रूपमा सरसफाइमा रहन, यो चाहिँ सङ्क्रमणबाट बच्न, सङ्क्रमण फैलिन नदिनको लागि के गर्न सक्छौँ भन्ने कुराहरूमा सोच्नुपर्ने अवस्था आइसकेको छ। यद्यपि अहिलेसम्म नेपालमा एकजना मात्रै कोरोना सङ्क्रमित व्यक्ति फेला परेका थिए, उहाँ उपचार गरेर निको भइसकेको स्थिति हो र त्यसपछि कुनै पनि व्यक्तिमा सङ्क्रमण देखा परेको छैन आजको दिनसम्म भन्ने कुराहरू आएको छ। र सामान्य रुगाखोकी लाग्ने यो मौसमी रुगाखोकी जस्तै जस्तै लक्षणहरू कोरोना यो नोभल कोरोना भाइरसको पनि हुन्छ भन्ने कुराहरू आएको छ। र जसका लागि यो मास्कको प्रयोग गर्ने, भिडभाडमा जानु पर्दाखेरि अनि पटक पटक हात धुने राम्ररी साबुन पानीले, र हामी चाहिँ यदि कार्यक्षेत्रमा छौँ भने हात नमिलाउने, अलिकति दूरी कायम गरेर संवाद गर्ने, एक व्यक्ति र अर्को व्यक्ति, अब यो जुठो चाहिँ नखाने, मास्क प्रयोग गर्न पनि सकिन्छ, तर मास्क प्रयोग गर्दाखेरि दिनहुँ एक एक मास्क प्रयोग गर्ने होइन। हामीले चाहिँ यो यदि त्यो सर्जिकल मास्क छ भने त्यो केही समयपछि परिवर्तन गर्नुपर्छ भनेर स्वास्थ्यकर्मीहरूले भनेको स्थिति छ। यो कुरामा पनि ध्यान दिनु जरुरी छ। यसै गरी अनावश्यक रूपमा भिडभाड, भेला आयोजना, यो सभा सम्मेलनहरू पनि नगर्नुहोला भनेर सरकारले भनेको स्थिति छ। र यो धनगढी उपमहानगरपालिकासँग जोडिएको अथवा कैलालीको एउटा मुख्य नाका गौरीफन्टा नाका जुन छ हाम्रो सीमा यता त्रिनगर भन्सारमा नेपालपट्टिबाट एउटा हेल्थ डेस्क राखिएको छ र त्यो हेल्थ डेस्कलाई उपमहानगरपालिकाले सञ्चालन गरिराखेको छ, जहाँ भारतबाट आउने प्रत्येक व्यक्तिको यो स्क्रिनिङ अथवा तापक्रम लिइराखेको स्थिति छ भनेर समाचारहरू आएको छ। भारतपट्टि पनि निगरानी राखिएको र सीमामा आवागमनलाई नियन्त्रण गरिएको छ भन्ने कुराहरू आएको छ। अन्य देशहरूबाट नेपाल भित्रिने, भारत हुँदै भित्रिनेहरूमा रोक लगाइएको छ भनेर भनिएको छ। र नेपालीहरूले पनि अब यो चाहिँ सामान्य सानोतिनो यो चाहिँ दाल चामल यो तेल लगायतको यो घराइसी सामग्री किन्नको लागि भारतीय बजारहरूमा नगएपछि यसले चाहिँ सङ्क्रमण नहुन एउटा योगदान दिन्थ्यो भन्ने कुराहरू सर्वसाधारणको लेभलबाट आएका छन्। यस विषयमा पनि हामीले भन्नुपर्ने हुन्छ। यदि तपाईँहरू घराइसी सामान यो चाहिँ किन्ने प्रयोजनको लागि गौरीफन्टा अथवा यो बनगौवा लगायत भारतीय सीमावर्ती बजारमा जाँदै हुनुहुन्छ भने कृपया नगइदिने होला। यो आफ्नै स्थानीय बजारबाट किनेर केही महिना खाइदिनु होला, जसले गर्दाखेरि हामी सङ्क्रमणको यो चाहिँ उसमा सम्पर्कमा नगइदियो भने सङ्क्रमण नहुने चान्स धेरै छ। यदि नेपालमा यो पशुपतिनाथकै कृपा भन्नुपर्ने हुन्छ, पर्याप्त तयारी छैन। यदि त्यो जुन दरले युरोप, अमेरिका लगायत विकसित देशहरूमा, जापान, कोरिया यी देशहरूमा सङ्क्रमण फैलिएको छ, भारतमै पनि फैलिराखेको छ भन्ने कुराहरू आएको छ। दुईजना व्यक्तिको त निधन भइसकेको र त्यसो झन्डै झन्डै 100 जनाको हाराहारीमा सङ्क्रमण भएको छ भन्ने कुराहरू आएको छ। र यसबाट बच्नको लागि हामी व्यक्तिगत रूपमै यो चाहिँ सावधानी अपनाउनु एकदमै एकदमै जरुरी छ। साबुन पानी, डेटल पानी, अब यो चाहिँ सेनिटाइजरको उपलब्धता नै छैन भनिएको छ, मास्कहरूको अभाव छ। त्यही भएर आफू प्रत्येक व्यक्तिले सजगता अपनाउनु पर्ने हुन्छ। भिडभाडबाट टाढा बस्ने, यो चाहिँ हात नमिलाउने, हग नगर्ने, अब यो चुम्बनहरू चाहिँ गरिँदैन पनि हाम्रो संस्कारमा त्यो चाहिँ छैन, र जुठो नखाने, पटक पटक हात धुने र हामी काम गर्दैछौँ भने अनावश्यक रूपमा यो हात, नाक, आँखा, मुखमा नलगाउने कुराहरू गर्यो भने पनि सङ्क्रमण कम हुन्छ। त्यसपछि आत्मबल र आत्मविश्वास बढाउने, भिटामिन सी को इन्टेक चाहिँ अब कागती, अमला लगायतका खानेकुराहरू खाने, त्यसपछि यो चाहिँ रोग प्रतिरोधात्मक क्षमतालाई बलियो बनाउने किसिमको जस्तो तातो पानीको सेवन गर्ने, पटक पटक खाइराख्ने, योगाभ्यासहरू गर्ने, अनुलोम विलोम गर्ने, भस्त्रिका गर्ने, प्राणायाम गर्दाखेरि पनि यो चाहिँ शरीरको प्रतिरक्षा प्रणाली बलियो हुन्छ भन्ने कुरा यो चाहिँ योग विज्ञानले भनिराखेको स्थिति छ। यसै गरी ढुक्क भएर, निश्चिन्त भएर हामीले सरसफाइमा ध्यान दिने हो भने कोरोना भाइरसको सङ्क्रमणबाट बच्न सकिन्छ र मौसमी यो चाहिँ अनुकूलन हुँदा नहुँदाखेरि पनि भाइरसले चाहिँ एक्जिस्ट गर्न सक्ने त्यसको चाहिँ क्यापेसिटी लेस हुन्छ भन्ने कुराहरू भनेको छ। यदि म यो क्षेत्रको एक्सपर्ट होइन, जे कुरा अलिकति यो चाहिँ मिलाएर भने मैले यदि त्रुटि भएको छ भने कोरोना भाइरसको सम्बन्धमा मैले भनेको कुरामा भने क्षमा गर्नुहोला, किनभने सो क्षेत्रको विज्ञ होइन। जहाँ हुनुहुन्छ, जता रहनुहुन्छ, रहनु भएको छ, खुसी साथ सुरक्षित भएर बस्नुहोला।
यो चाहिँ अब भगवानको कृपा सदैव हामीमाथि सबैमाथि रहिरहोस्, विश्वमा फैलिराखेको यो कोरोना पनि नियन्त्रण होस् भन्ने कामनाका साथ आजको बसाइबाट बिदा माग्छु। सम्बन्धित गेस्टहरूले धोका दिएकोमा खेद प्रकट गर्न चाहन्छु। भोलि अर्को विषयवस्तुमा छलफल बहस र प्रश्न गर्ने बाचाका साथ उपस्थित हुनेछु। नमस्कार, शुभोदय।